म गाउँमै छु अनि स्कुटरमा चाहिँ अब हामी हाम्रो सदरमुकाम दिक्तेल चाहिँ जान लागिरहेछौँ। याम्खादेखि दिक्तेलसम्म। मम्मी यहाँनिर तयार हुनुहुन्छ। हाम्रो यहाँनिर पसल, यहाँनिर पसलमा मम्मी रेडी हो मम्मी? यहाँ बेनिसे यस्तो तरिकाले खेलिरहेछ, आमा उतातिर खाइरहेछ। यस्तो पनि हुन्छ? आमा छोराको कम्बाइन त यता मिलेन नि त। दिक्तेल पुगेर आउनेछौँ। ल गाइज, अब चाहिँ हामी मम्मी र म चाहिँ दिक्तेल जान लागिरहेछौँ। वाट्सअप गाइज, सो आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अहिले चाहिँ म गाउँमै छु अनि स्कुटरमा चाहिँ अब हामी हाम्रो सदरमुकाम दिक्तेल चाहिँ जान लागिरहेछौँ। याम्खादेखि दिक्तेलसम्म। मम्मी यहाँनिर तयार हुनुहुन्छ। हाम्रो यहाँनिर पसल, यहाँनिर पसलमा मम्मी रेडी हो मम्मी? हजुर, यहाँ पसल यहाँनिर खतरा छ मम्मीको।
रेडी हुनु हुँदो रहेछ भाइ।
अनि यहाँ बेनिसे यतातिर, ओइ यहाँ बेनिसे यस्तो तरिकाले खेलिरहेछ, आमा उतातिर खाइरहेछ। यस्तो पनि हुन्छ? आमा छोराको कम्बाइन त यता मिलेन नि त। यो धोइदिइहाल। छ्या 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 छ्या, यहाँ हेर त, यस्तो यस्तो छ। बेनिसे चाहिँ यहाँनिर गाउँ आएदेखि यस्तो खतरा खेलिरहेछ। अब केही समय बसाइपछि चाहिँ अब 2-3 दिनमा चाहिँ अब काठमाडौँ लागिन्छ अनि कामहरू भकाभक गर्नुपर्ने छ। धेरै कामहरू पेन्डिङ भइरहेको छ। सो भ्लगहरू पनि सबै पेन्डिङ, लाइफै पेन्डिङ भइसक्यो गाइज मेरो चाहिँ। अलिकति अब चुस्त दुरुस्त कामहरू गर्नुपर्ने छ। हेर्दै गर्नु होला मेरो vlog. Bye bye guys. Mummy आउनु हुँदैछ। मम्मी ल्याउनु भयो त घडीहरू? लु ए लु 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 हिँड्नु। ल अब चाहिँ हामी दिक्तेल पुगेर आउनेछौँ। हेरौँ यात्रा के कस्तो हुन्छ। ल भयो, पर्दैन। गाउँघरमा के को मास्क।
कलर लगाउनु
अनि के भन्नु त्यो अन्त त्यो बाप रुन्छु अनि म त रुन्थेँ पो त, रुन्जेल हुन्थ्यो।
पर्दैन अबदेखि त, रोइराख्नु कर गरिराख्नु पर्दैन।
खानु हुन्छ खानु बार्नुहुन्छ कि
खाए खान्छ, खाए खाँदैन, पाप पो गर्नु भएन त। आफ्नो लागि त आफू पनि सोच्नु पर्यो नि। त्यत्रो त्यत्रो खर्च भइरहेछ, केही कुरा बुझ्नु चाहिँ छैन।
अझ सौजन्य हिजो पनि आएछ नि, हामीलाई थाहा भएन।
सौजनले त हिजो पनि सबै गरिदिएको,
है।
नागरिकताको सबै उसैले गरिदिएको।
सिलानमा त्यो सौजनलाई भए पनि बोलाएर लगाइदिन्छु क्या, सौजनलाई भए पनि बोलाएर लगाइदिन्छु क्या।
के
सिलान
सिलान लगाउनको लागि धेरै कुराहरू हुनुपर्छ नि त, यतिकै फुत्त सिलान हाल्ने हुँदैन नि त मम्मी।
पापालाई पनि दिक्तेल त लानु सक्छ
पर्दैन मजाले लान्न। आफू अलिकति सोच्न परेर पो हुन्छ। अलिअलि बिमारी हुँदाखेरि अहिले एकछिनमै छ हामी पुग्न लागेको छौँ। बाटो चाहिँ धेरै झन्डै 4 लाखको स्कुटर यो, झन्डै 4 लाखको स्कुटर यो। नयाँ किनेको कमाउनलाई।
घुम्नु पऱ्यो जस्तो तलबाट आहालेदेखि चाहिँ गएको भएदेखि चाहिँ ए आहाले अरे तल ऊ के अरे ऊदेखि चाहिँ जानुपर्थ्यो रहेछ क्या।
खै दिँदैन। कहाँदेखि आन्टी?
यहाँ तल ऊ खाल्ले हौ, खाल्लेदेखि त्यहाँ छिटो हुन्थ्यो सट्ट।
ए ऊ त्यहाँ खाल्लेको बाटो, खाल्लेको बाटो
त्यो ऊ तल हस्पिटल चोक नेरी नै भेट्नुहुन्थ्यो।
ऊ एकैचोटि
बाटो राम्रो छैन नि त त्यो फेरि।
बाटो राम्रो त छैन तर छिटो चाहिँ हुन्थ्यो। तल उमा बरगाछी नेरी नै उयो निस्किन्थ्यो।
त्यो
त्यो
ए त्रिवेणी भवन गएर
पहिलेको भवन गैरामा चाहिँ पुग्थ्यो। ए भवन गैरा भनेछु, बेन्चोकको बेन्चोक पुगिन्थ्यो।
बिहान चोकमा हुन्थ्यो, छिटो हुन्थ्यो नि।
त्यो त नि अनि मम्मी, त्यो त मम्मी अब ऊ के भन्छ बाटै खत्तम,
धेरै छ नि तर बाटो चाहिँ राम्रो छैन।
बाटो खत्तम छ नि त।
जाउँ अब यही घुम्दै।
घुम्दै जाउँ
लु जाऊँ जाऊँ।
हस्।
कस्तो खालको मान्छेहरू, यसो साइडबाट जानु दिनुपर्छ नि।
र त के भयो, सुबालाई पनि राखिरहेको छ।
के गरेछ? दिक्तेल जानुपर्ने उता पठायो यता, दिक्तेल जानुपर्ने उता, कस्तो घुमाइदिएको
र त यताको
बाबु यो। अनि यो बाटो कति टाइम लाग्छ दिक्तेल पुग्न?
त्यो र यो एउटै हो।
एउटै है, सेमसेमै है? ए हुन्छ।
छिटो
के अरे?
छिटै भने त होइन नि।
अँ
अलि थाहा
के भन्दै थियो?
के भन्नु सुनिनँ नि, झन्डै फालिदियो भन्दै।
1 घन्टामै पुगिन्थ्यो रहेछ, कस्तो ढिलो बनाइदियो।
हिँड्नु परेर अब।
52 मिनट भएछ। त्यही त हो। दाइ, यो दिक्तेल जाने बाटो यही हो? ए आफै यताउता यसो खाने सकि नसकी भएपछि म पनि त्यत्रो बिमारी थिएँ, एक्लै, कोही स्याहार्ने थिएन, आफै सकि नसकी के भन्छ तातो पानी यताउता खाएर गरेर पो भएको त। खोले पकाएर मलाई खोले नि मन पर्दैन, अरू रुच्दैन। खोले भएदेखि होप्यायो, पेट त फुलिन्छ नि त, अनि तागत त लाग्छ।
र